यदि तपाईहरु एसईई अथवा +2 पास हुनुहुन्छ भने हरियाली बचत तथा ऋण सहकारी संस्थाले कार्यालय सहायक र बजार प्रबन्धक पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र एप्लाई गर्दाखेरि तपाईहरुलाई आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता सम्बन्धी सूचना र यस हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मिति 2079 साल 5 महिना 21 गते मंगलबार आजै मात्र यो भ्याकेन्सी पब्लिस गरेको छ। र यस हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई देहाय बमोजिमका कर्मचारीहरू आवश्यक भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई मिति 2079 साल 5 महिना 30 गते बिहिबारभित्र संस्थामा दरखास्त दिनुहुन अनुरोध गरिन्छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ विभिन्न पदका लागि कर्मचारीहरू आवश्यक परेकाले यो भ्याकेन्सी पब्लिस गरेको छ। र तपाईले विज्ञापन नम्बर 1 मा देख्न सक्नुहुनेछ कार्यालय सहायक र आवश्यक सङ्ख्या जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। यदि तपाईहरू पुरुष वा महिला हुनुहुन्छ भने मात्र एकजना मात्र कर्मचारीहरू माग गरिएको छ है। र यसको तह भनेको 4 रहेको छ भने योग्यता र अनुभव देख्न सक्नुहुनेछ। व्यवस्थापन संकायमा +2 वा तपाईहरूले अन्य संकायको हकमा सहकारी वा वित्तीय क्षेत्रमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। र तपाईहरूले +2 सक्नुभएको छ भने पनि एप्लाई गर्न मिल्यो वा तपाईहरूले योभन्दा पहिला कुनै पनि सहकारी वा वित्तीय क्षेत्रमा 3 वर्ष काम गर्नुभएको छ र अनुभव छ भने तपाईहरूले एप्लाई गर्न मिल्छ। र वाञ्छनीय योग्यतामा चाहिँ कम्प्युटरमा दक्ष भनिएको छ। र यदि तपाईहरूलाई सामान्य कम्प्युटर चलाउन आउँछ वा कम्प्युटरमा राम्रो दक्ष हुनुहुन्छ भने तपाईहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न मजाले मिल्छ। साथै ग्राह्यता तपाईहरूलाई देखाइएको छ, विशेष प्राथमिकता कस्ता व्यक्तिहरूलाई दिइन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। अनुभव, उच्च शिक्षा भएको र दुई पाङ्ग्रे सवारी साधन भएकालाई विशेष प्राथमिकता दिइन्छ पनि भनिएको छ साथीहरू। र यदि तपाईहरू अब अनुभवी योभन्दा पहिला कुनै पनि सहकारी वा वित्तीय क्षेत्रमा काम गर्नुभएको छ भने र तपाईहरूले +2 ब्याचलर सक्नुभएको छ भने तपाईहरूलाई विशेष प्राथमिकता दिइन्छ। साथै तपाईहरूसँग अब लाइसेन्स छ भने विशेष प्राथमिकता तपाईहरूलाई दिइन्छ है। र कार्यक्षेत्र भनेको मुख्य कार्यालय, यसको मुख्य कार्यालय दाङमा रहेको छ र तपाईहरूले मुख्य कार्यालय दाङमै काम गर्नुपर्ने हुन्छ। र तलब सेवा सुविधा भनेको संस्थाको नियमअनुसार रहेको छ र तपाईहरूलाई यस संस्थाको नियमअनुसार पे गरिन्छ सेलेरी। र I hope तपाईहरूलाई यसमा राम्रै सेलेरी पे हुन्छ। र तपाईहरूले नियुक्तिको किसिम भनेको करार हुनेछ र करार भन्नाले निश्चित अवधिभर काम गर्नुपर्ने हुन्छ र काम गर्नुपर्ने अवधि भनेको चाहिँ यहाँ देखाइएको छैन। र उमेरको हद पनि छुट्याइएको छ, 18 वर्ष पुरा भई तपाईहरू 35 वर्ष नलागेको हुनुपर्नेछ यदि तपाईहरू कार्यालय सहायक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने। त्यसै गरी अब आवेदन दस्तुर पनि तपाईहरूले तिर्नुपर्ने हुन्छ 300 रुपैयाँ। र तपाईहरूले छनौट प्रक्रिया देख्न सक्नुहुनेछ, लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। र तपाईहरूले 3 चरणकै एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ यदि तपाईहरू हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी हुन चाहनुहुन्छ भने। र तपाईहरूले अब 2 नम्बर पदमा देख्न सक्नुहुनेछ बजार प्रबन्धक र आवश्यक सङ्ख्या भनेको जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरू पुरुष वा महिला हुनुहुन्छ भने दुवैजनाले यसमा एप्लाई गर्न मिल्छ। र यसको तह भनेको 2 रहेको छ भने योग्यता र अनुभवमा तपाईहरूले देख्न सक्नुहुनेछ एसएलसी वा सोसर पास गरी अनुभवीलाई ग्राह्यता भनिएको छ। र यदि तपाईहरूले अब एसएलसी वा एसईई सक्नुभएको छ र तपाईहरूले कुनै पनि सहकारी वा वित्तीय क्षेत्रमा काम गर्नुभएको छ योभन्दा पहिला भने तपाईहरूलाई विशेष ग्राह्यता दिइनेछ। र तपाईहरूले कार्यक्षेत्र देख्न सक्नुहुनेछ पत्थरगढवा भनिएको छ र यो तपाईहरूले अब सेलेक्ट भइसकेपछि काम गर्नुपर्ने क्षेत्र भनेको पत्थरगढवामा रहेको छ। र तल सेवा सुविधा भनेको संस्थाको नियमअनुसारै रहेको छ यसमा पनि। र नियुक्तिको किसिम भनेको करार नै रहेको छ, तपाईले निश्चित अवधिभर काम गर्नुपर्ने हुन्छ। र यसमा पनि उमेरको हद छुट्याइएको छ, 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनुपर्नेछ यदि तपाईहरू बजार प्रबन्धक पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने। र यदि तपाईहरू अब बजार प्रबन्धक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने आवेदन दस्तुर 200 रुपियाँ लाग्ने रहेछ। र छनौट प्रक्रिया भनेको तपाईहरूको लिखित र अन्तर्वार्ता मात्र हुनेछ, तपाईहरूको प्रयोगात्मक यसमा हुने छैन। र तपाईहरूले 2 चरणकै एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ है। र तपाईहरूले नोटमा देख्न सक्नुहुनेछ तपाईहरूलाई फर्म भर्दाखेरि आवश्यक पर्ने कागजातहरू र आवेदन बुझाउँदा हस्तलिखित निवेदन साथमा तपाईहरूले सबै तहको प्रमाणपत्रको प्रतिलिपिहरू लानुपर्ने हुन्छ। र तपाईहरूको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भयो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भयो, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, तालिम लिनुभएको छ भने तालिमको लाँदा पनि हुनेछ र पासपोर्ट साइजको फोटो तपाईहरूले पेश गर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि है। र फर्म भर्नको लागि अनलाइन प्रक्रिया कुनै पनि छैन, तपाईहरूले स्वतः कार्यालय भिजिट गरेरै फर्म भर्नुपर्ने हुन्छ साथी।
यदि तपाईँहरू राप्ती गाउँपालिका 5बाट हुनुहुन्छ वा दाङबाट हुनुहुन्छ भने तपाईँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न मिल्छ। र तपाईँहरूलाई अन्य थप जानकारी केही बुझ्न मन छ भने तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छ, इमेल एड्रेस दिएको छ। साथीहरू, तपाईँले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईँले मजाले सक्नुहुनेछ। र साथीहरू, अब तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, तपाईँलाई काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।